प्रिय भाइ बहिनीहरू, यहाँहरू सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म यहाँहरूको कक्षा 9 को शारीरिक संरचना र जीवन प्रक्रिया भन्ने च्याप्टर पार्ट 5 तथा च्याप्टर 5 को अभ्यासहरू गर्न गइरहेको छु। यहाँहरूले राम्रोसँग हेर्नुहुनेछ भन्ने मैले आशा गरेको छु र मैले गरेको यो अभ्यासबाट चाहिँ तपाईँहरूलाई चाहिँ पक्कै पनि फाइदा हुन्छ होला भन्ने मैले विश्वास गरेको छु र तपाईँहरूले सायद यसलाई चाहिँ मन पराउनुहुन्छ भन्ने पनि मैले विश्वास लिएको छु। मैले धेरै मेहनत गरेर यो अभ्यास गरिदिएको छु र यहाँहरूले राम्रोसँग ध्यान दिएर हेर्नुहोला। अभ्यासमा चाहिँ 1 नम्बरमा भनेको छ हाम्रो तलका प्रश्नहरूको सही विकल्प ठिक चिन्ह लगाउनुहोस् भनेको चाहिँ अब्जेक्टिभ प्रश्नहरू। यसमा चाहिँ हामीले ठिक विकल्पमा चाहिँ सही चिन्ह, सही विकल्पमा चाहिँ ठिक चिन्ह लगाउने। कोषहरूको विभाजन हुने क्षमता भएको तन्तुहरूको प्रकार कुन हो भनेको छ। यो चाहिँ हाम्रो मेरिस्टेमेटिक तन्तु यी हुन्छ। त्यसै गरी मृगौला र र्याल ग्रन्थीका नलीहरूको भित्री सतहमा हुने तन्तु कुन हो भनेको छ। यो चाहिँ क्युबोइडल ई हुन्छ। त्यसै गरी हाम्रो मेरिस्टेमेटिक तन्तु बिरुवा कुन भागमा हुन्छ भनेको छ। यसको आन्सर चाहिँ लास्टको हुन्छ, बिरुवाको सबै भागमा हुन्छ। यसै गरी कार्डियक मासल तन्तु कुन अङ्गमा पाइन्छ भनेको छ। यो चाहिँ हाम्रो मुटुमा पाइन्छ। त्यसै गरी बिरुवाले भास्कुलर तन्तु के कामका लागि प्रयोग गर्छ भनेको छ। यसको उत्तर हुन्छ पानी र खानाको सञ्चार गर्नको लागि प्रयोग हुन्छ। प्रश्न नम्बर 2 मा रहेको छ कारण दिनुहोस्। कमा रगतलाई तरल संयोजी तन्तु भनिन्छ किन? यसको उत्तर रहेको छ रगत हाम्रो शरीरमा रहेको एक तरल पदार्थ हो। साथै रगतले विभिन्न पदार्थहरूलाई सजिलै शरीरको एक भागबाट अर्को भागसम्म पुर्याउने कामको नेतृत्व गर्छ। त्यसैले रगतलाई तरल संयोजी तन्तु भनिन्छ। खको रहेको छ बिरुवाको टुप्पो काट्दा उचाइ किन वृद्धि हुँदैन अथवा उचाइ वृद्धि हुँदैन किन? यो चाहिँ बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि गर्ने मेरिस्टेमेटिक तन्तु पनि सँगै काटिन्छ, त्यसैले बिरुवाको टुप्पो काट्दा उचाइ वृद्धि हुँदैन। लालु पातेको पात छुँदा सेतो पदार्थ आउँछ। यसको उत्तर रहेको छ लालु पातेमा ल्याक्टिफेरस तन्तु रहेको हुन्छ, जसले गर्दा यस्तो सेतो पदार्थ उत्पादन गर्छ। यसकारण लालु पाते चुन्दा सेतो पदार्थ आउँछ। यानि कस्तो भएको रहेछ, यो चाहिँ यस्तो हो है। 4मा रहेको छ जाइलम तन्तुलाई जटिल तन्तु भनिन्छ किन? जाइलम तन्तु 4 प्रकारका विभिन्न अवयवहरू र मृत कोषहरूबाट बनेको हुन्छ, त्यसैले यसलाई जटिल तन्तु भनिन्छ। फरक लेख्नुहोस्, मांसल तन्तु र संयोजी तन्तु। यसको फरक मैले यहाँ लेखिदिएको छु, यो तपाईँहरूले चाहिँ ध्यान दिएर पढ्नु होला है त। त्यसै गरी खमा रहेको छ जाइलम र फ्लोएम। जाइलम र फ्लोएमको भिन्नता पनि मैले यहाँ लेखिदिएको छु। जाइलम मृत कोषबाट बनेको हुन्छ, फ्लोएम जीवित कोषहरूबाट बनेको हुन्छ। यो सबै कुराहरू यहाँ लेखिदिएको छु है त। मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तु, यो तन्तु यसको बारेमा पनि मैले यहाँ मेरिस्टेमेटिक तन्तु र स्थायी तन्तुको बारेमा लेखेको छु। मेरिस्टेमेटिक तन्तु भनेको यी तन्तुहरू बिरुवाको जरा र काण्डको टुप्पोका भागहरूमा रहेको हुन्छ र स्थायी तन्तुहरू चाहिँ यी तन्तु बिरुवाको जरा र काण्डको टुप्पोको भागमा रहेको हुन्छ। मेरिस्टेमेटिक तन्तुमा चाहिँ कोष विभाजन गर्न सकिन्छ, यिनीहरू विभाजन गर्न सकिन्छ। स्थायी तन्तुमा चाहिँ यिनीहरूलाई विभाजन गर्न सकिँदैन। स्क्लेरेन्काइमा र कोलेन्काइमा, यसको फरक पनि मैले यहाँ लेखेको छु। त्यसै गरी तलको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। जीवन प्रक्रिया भनेको के हो उदाहरणसहित व्याख्या गर्नुहोस् भनेको छ। मैले यहाँ यसको लेखेको छु, यो चाहिँ तपाईँहरूले चाहिँ लेख्नु होला है त। खमा वनस्पति तन्तु र जन्तु तन्तुको वर्गीकरणको उदाहरणसहितको कन्सेप्ट म्याप भनेको छ। यो म्यापलाई चाहिँ ट्याक्कै हामीले बुझेर चाहिँ गर्नुपर्छ है। बुझेर गऱ्यो भने चाहिँ सकिन्छ, यत्तिकै हामीले रट्न थाल्यो भने चाहिँ हुँदैन। पहिला वनस्पति तन्तु, वनस्पति तन्तुलाई चाहिँ दुई भागमा बाँडेको छ, मेरिस्टेमेटिक र स्थायी तन्तु। मेरिस्टेमेटिक भनेका के के हुन् र स्थायी तन्तु भनेका के के हुन्, यी तन्तुहरूलाई चाहिँ तपाईँहरूले राम्रोसँग बुझ्यो भने यिनीहरू कहाँ कहाँ पर्छ यहाँ तपाईँहरूले लेख्न सक्नुहुन्छ। यो चाहिँ जन्तु तन्तुको भयो। अब चाहिँ हामी मेरिस्टेमेटिक तन्तुको चित्रसहितको वर्णन भनेको छ। मेरिस्टेमेटिक तन्तुको चित्र यस्तो हुन्छ, यहाँ माथि एपिकल हुन्छ, यहाँ इन्टरक्यालरी मेरिस्टेम हुन्छ र यहाँ ल्याटरल मेरिस्टेम हुन्छ।
अनि यसको मैले यहाँ लेखेको छु, यो पनि तपाईहरुले चाहिँ राम्रोसँग हेऱ्यो भने सजिलै बुझ्न सक्नुहुन्छ।